यो भिडियोमा हामीले मोबाइलबाट डिभी कसरी भर्ने भन्ने कुरा देखाउन गइरहेका छौँ र यो रेकर्ड पनि हामीले मोबाइलमा नै गरेका छौँ। यो एउटा सामसुङको मोबाइल हो, एन्ड्रोइड फोन हो, यसमा रेकर्ड गर्दैछौँ र यो मोबाइल फोनबाट हामीले डिभी भर्नेछौँ अहिले। र डिभी भर्नको लागि सबैभन्दा पहिला त्यसको वेबसाइटमा जानुपर्छ र डिभी भर्ने आधिकारिक वेबसाइट www.dvlottery DV lottery, गल्ती भएछ, DERY DV lottery dot state STATE state.gov यो वेबसाइट लेखेर अनि मैले गो अब फोन अनुसार हुन्छ, मेरोमा गो छ, गोमा त्यो चाहिँ। त्यसपछि यो डिभी भर्ने वेबसाइट आयो। यो डिभी भर्ने वेबसाइट हो, अफिसियल वेबसाइट हो। यसमा धेरै जानकारीहरू पनि दिएको छ। तपाईँले यो पहिलो निलो बटनमा डिभी 2018 इन्स्ट्रक्सन्स छ। यसमा तपाईँले डिभी भर्नको लागि के के कुरामा ध्यान दिनुपर्छ, फोटो कस्तो हुनुपर्छ, के के जानकारी दिनुपर्छ भन्ने कुराहरू सबै यो इन्स्ट्रक्सन्समा दिएको छ। र सेकेन्डमा भएको यो फोटो टुल हो। फोटो टुलमा तपाईँको फोटोको साइज डिभीको लागि आवश्यक पर्ने मापदण्ड अनुसार छ कि छैन, मुख्य गरी साइज यसले हेर्ने गर्छ। तपाईँको फोटोको अरू क्वालिटी हेर्दैन यसले, ब्याकग्राउन्डहरू त्यसपछि अन्य कुराहरू यसले हेर्दैन। र फोटोको कुरा गर्दा तपाईँले यदि फोनबाट मोबाइलबाट तपाईँले डिभी भर्दै हुनुहुन्छ भने डिभी त्यो फर्म सुरु गर्नुभन्दा पहिला तपाईँको मोबाइलमा त्यो फोटो हुनुपर्छ, डिभीको मापदण्ड अनुसारको फोटो हुनुपर्छ, पहिले राखिएको हुनुपर्छ सेभ गरेर, अनि बल्ल तपाईँले त्यो फर्म पुरा गर्न सक्नुहुन्छ। र फोटो तपाईँको सही र सही मापदण्ड अनुसारको यानि कि डिभीले तोकेको मापदण्ड अनुसारको फोटो भएन भने तपाईँ अटोमेटिकली अयोग्य हुनुहुन्छ। त्यस हुनाले फोटो को नियमहरू राम्ररी हेर्नुहोला, राम्ररी पढ्नुहोला, कस्तो फोटो चाहिन्छ भनेर। त्यो फोटो भनेको ब्याकग्राउन्ड तपाईँको पछाडि प्लेन सेतो हुनुपर्छ, क्वालिटी राम्रो हुनुपर्छ, 600 × 600 पिक्सलको हुनुपर्छ लगायत धेरै कुराहरू। चस्मा लगाएको हुनु हुँदैन। पोहोर साल डिभी भर्नुभएको छ भने त्यो पोहोर साल डिभी भर्दा प्रयोग गरेको फोटो अहिले प्रयोग गर्न पाइँदैन लगायतका धेरै नियमहरू छन्। र त्यो सबै नियम राम्ररी पढेर फोटो पहिला मोबाइलमा राखेर साइज सबै मिलेर मोबाइलमा राखेर मोबाइलबाटै फोटो खिचे पनि हुन्छ। थुप्रै एप्लिकेसन छन्, तपाईँले त्यो फोटोको साइजहरू मिलाउनको लागि त्यो एप्लिकेसन प्रयोग गरेर तपाईँले साइजहरू मिलाउन सक्नुहुन्छ। मिलाएर फोटो ठिक्क पारिसकेपछि बल्ल तपाईँले डिभीको फर्म सुरु गर्न सक्नुहुन्छ। र यो डिभीको फर्म तपाईँको फोटो रेडी छ भने डिभी सुरु गर्नको लागि यहाँ हरियो बटनमा बिगिन इन्ट्री भन्ने लेखेको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यो अथेन्टिकेसन कोड हो, यसमा माथि जे लेखेको छ त्यही, त्यो क्यापिटलमा छ भने क्यापिटल, स्मलमा छ भने स्मल, जे छ त्यही लेख्नु होला। HEYVW के भन्छ, सबमिटमा क्लिक गरेँ। अब यो डिभीको फर्म यो हो। यसमा अब यो पुरै डिभीको फर्म भर्नु होला। सुरुमा सुरु गरेँ, नम्बर 1 मा नाम लेख्ने हो, लास्ट नेम थर लेख्नुहोस्। मैले यत्तिकै एक्जाम्पलको लागि नामहरू थरहरू लेखिरहेको छु, तपाईँले आफ्नो नामहरू लेख्नु होला। Thapa last name, first name मैले राम लेखेँ। अनि यदि तपाईँको मिडल नेम छ भने जस्तै प्रसाद, कुमारी होइन, कुमार, यस्तो मिडल नेम छ भने लेख्नु होला, न छैन भने यो नो मिडल नेममा थिच्नु होला। हो, यो नो मिडल नेम छ, हो यहाँ थिचेपछि मिडल नेम लेख्न पर्दैन। अब 2 मा जेन्डर छ, जुन जेन्डर हो त्यही लेख्नुहोस्, मेल लेखेँ मैले। अनि 3 मा डेट अफ बर्थ छ, तपाईँ जन्ममिति लेख्नुहोस्, महिना 3 महिना 10 गते, तपाईँको जे जन्ममिति हो त्यही लेख्नुहोस्। मैले यहाँ यत्तिकै लेखिरहेको छु 1980। तपाईँ जन्मिएको सहरको नाम लेख्नुहोस्। यहाँ मैले बुटवल लेखेँ।
पछि तपाईँ जन्मेको सहर देश छ, डेफिनेटली नेपाल हो, पक्कै नेपालमा जन्मिनु भएको होला। यहाँबाट नेपाल छान्नुहोस्, नेपाल यहाँ छ, नेपाल छान्नुहोस् अनि डनमा क्लिक गर्नुहोस्। अनि यो अप्सन भनेको तपाईँ मोबाइल अनुसार फरक फरक हुनसक्छ। मेरो एन्ड्रोइड फोन हो, एन्ड्रोइडको हो। अब तपाईँ आइफोन छ अथवा ब्ल्याकबेरी छ, विन्डोज फोन छ भने फरक फरक तरिकाले देखिन सक्छ, तर कुरा एउटै नै हो। अनि 6 नम्बरमा तपाईँले केही पनि गर्नु पर्दैन, केही नगर्नु होला। यो भनेको कतिपय देशहरू डिबीको प्रोग्रामको लागि योग्य हुँदैनन्, त्यस्ताको लागि मात्रै यो। त्यो हुनाले 6 नम्बरमा यस छ, यस नै रहनिदिनु होला। 7 नम्बरमा फोटो, यहाँनिर फोटो चाहिने, त्यही तपाईँको फोटो रेडी छ भने, पहिले रेडी बनाउनु भएको छ भने यहाँबाट फोटो सिलेक्ट गर्न सक्नुहुन्छ। त्यो हुनाले मैले यहाँ 7 नम्बरको तल चुज फाइल भन्ने देखेँ, फोटोग्राफ फाइल नेम भन्नेमा अब यहाँ चुज फाइल गरेर यहाँबाट खिच्न क्यामेराको अप्सन पनि दिन्छ, तर यहाँ नखिच्नु होला, किनभने साइजहरू नमिल्न सक्छ, क्वालिटी नमिल्न सक्छ। त्यो हुनाले पहिले फोटो रेडी बनाउनु होला। अनि मैले माई फाइल्समा गएँ, मैले अघि नै यहाँ डाउनलोड गरेर राखेको छु। मैले यो डाउनलोड गरेर राखेको छु एक्जाम्पलको लागि। अनि यो चुज गरेर मैले डनमा क्लिक गरेँ। त्यसपछि यहाँ ठेगाना राख्नुहोस् 8 नम्बरकोमा। मैले ठेगाना SAMA सामा खुसी 20 लेखेँ। अनि सिटी टाउन, अब ठेगानामा नम्बर एमा छ इन केयर अफ भन्ने छ, त्यो अप्सनल भनेको छ, अप्सनल नलेखे पनि हुन्छ। त्यो सीमा पनि एड्रेस टु छ, अप्सनल छ, त्यो नलेखे पनि हुन्छ। तपाईँको यदि ठेगाना लामो छ अथवा घर नम्बर अब यस्तो पोस्ट बक्स नम्बर त्यस्तो केही छ भने राख्दा हुन्छ, नत्र नराखे पनि हुन्छ। सिटी मैले काठमाडौँ राखेँ। डिस्ट्रिक्ट भनेको काठमाडौँ नै भयो के अरे, अब तर पनि तपाईँले जिल्ला अथवा अञ्चल लेख्न सक्नुहुन्छ। मैले बागमती लेखेँ, बागमती। अब यहाँ पोस्टल कोड हो, तपाईँलाई थाहा छ भने पोस्टल कोड थाहा छ भने लेख्नुहोस्। नेपालको नै हुन्छ हुलाक, त्यो पोस्टल कोड हुन्छ, त्यो तपाईँको के भन्छ इलाका हुलाक अनुसार थाहा भए लेख्नुहोस्, नत्र यो खाली छोडिदिनुहोस्। खाली भन्दा पनि त्यसको तल नो पोस्टल कोड भनेर लेखेको छ, हो त्यसमा राइट लगाइदिनुहोस्। त्यसपछि गएर अब कन्ट्री नेपाल छान्नु पर्यो, तलबाट नेपाल सिलेक्ट गर्नुहोस्। ओके, नेपाल छान्नुहोस्, डन। अब 9 नम्बरमा country where you live today भनेको छ, तपाईँ कहाँ बस्नुहुन्छ अहिले, जुन ठाउँमा बस्नुहुन्छ तपाईँ त्यही लेख्नुहोस्। तपाईँ मलेसियामा हुनुहुन्छ अथवा दुबईमा हुनुहुन्छ, कतारमा, साउदी अरब, जापान अथवा साउथ कोरिया जहाँ हुनुहुन्छ त्यहीँ लेख्नुहोस्। मैले अब नेपालै लेखेँ, मैले चुज गरेँ, जहाँ हुनुहुन्छ त्यहीँ लेख्नुहोस्, अहिले बसिरहेको ठाउँ। त्यसपछि फोन नम्बर मागेको छ 10मा, फोन नम्बर नलेखे पनि हुन्छ, अप्सनल भनेको छ। 11मा इमेल राख्नुहोस्, इमेल अनिवार्य राख्नु होला, किन भन्दा इमेल पछि तपाईँलाई डिबी पऱ्यो भने उसले इमेलमा तपाईँलाई खबर गर्छ। मैले एउटा यत्तिकै इमेल राख्छु, NPL Nepal 2045@gmail.com गरेँ। त्यसपछि पनि 2045 सेम इमेल यहाँ रिपिट गर्नुहोस् कन्फर्म गर्नको लागि। अनि 12 नम्बरमा तपाईँको पढाइ हो, तपाईँ जति पढ्नुभएको छ त्यति राख्नुहोस्। तपाईँ यदि +2 पास हुनुहुन्न भने अथवा 12 कक्षा पास हुनुहुन्न भने पनि डिबी भर्न सक्नुहुन्छ। तर तपाईँले अमेरिकाले तोकेको जुन पेसाहरू छ त्यो पेसामा तपाईँ न्यूनतम 2 वर्ष काम गरेको हुनुपर्छ। त्यसो हुनाले अहिले डकुमेन्ट तपाईँलाई पेस गर्नु पर्दैन, तर डिबी पऱ्यो भने त्यति बेला तपाईँले आफ्नो सर्टिफिकेटहरू, काम गरेको प्रमाणपत्रहरू पेस गर्नुपर्छ। र अहिले यहाँ 12 नम्बरमा तपाईँको पढाइ जे हो त्यही लेख्नुहोस्।
तपाईँ ब्याचलर डिग्री हुनुहुन्छ अथवा 12 कक्षा मात्रै पास हुनुहुन्छ अथवा मास्टर डिग्री हुनुहुन्छ अथवा 12 कक्षा पनि पास गर्नुभएको छैन, 8 कक्षा पढ्नुभएको छ भने यो प्राइमेरी सबैभन्दा माथिकोमा प्राइमेरी स्कुल, 12 कक्षाभन्दा तल हुनुहुन्छ भने तपाईँले त्यो माथिको 1 र 2 कोमा राख्नुहोला। तपाईँ +2 हुनुहुन्छ भने अब यो भनेको +2 भइहाल्यो। कता गयो? हो, यो थर्डको हाई स्कुल डिग्री भन्ने छ, त्यसमा लगाएँ। त्यसपछि 13 नम्बरको भनेको तपाईँ म्यारिड हो कि अनम्यारिड हो। अब सबैभन्दा माथि अनम्यारिड हो भने सबैभन्दा माथिको लगाउनुहोस्। अनि सेकेन्डमा तपाईँ म्यारिड हो र तपाईँको श्रीमान अथवा श्रीमती अमेरिकाको नागरिक अथवा अमेरिकाको ग्रिन कार्डवाला हुनुहुन्न भने सेकेन्ड लाउनुहोस्। सेकेन्ड धेरै जसोको सेकेन्ड हुन्छ। म्यारिड हुनुहुन्छ भने धेरै जसोको सेकेन्ड हुन्छ। थर्ड भनेको तपाईँ म्यारिड हो तर तपाईँको पति अथवा पत्नी, श्रीमान अथवा श्रीमती अमेरिकाको नागरिक अथवा त्यहाँको ग्रिन कार्डवाला हुनुहुन्छ भने तेस्रोमा हुन्छ। तर धेरै जसोको अब ग्रिन कार्डवाला छ र नागरिक हो भने त उसले आफ्नो परिवारलाई आफै ल्याउन सक्छ, डिबी पर्नै पर्दैन। त्यो हुनाले कि फर्स्ट हुन्छ कि सेकेन्ड हुन्छ। अनम्यारिडलाई फर्स्ट हुन्छ, म्यारिडलाई सेकेन्ड हुन्छ। मैले अनम्यारिड लगाएँ। अब तपाईँ यदि म्यारिड लगाउनु भयो भने तपाईँ अर्को स्टेपमा गएर फेरि तपाईँको पति अथवा पत्नीको, श्रीमान अथवा श्रीमतीको उहाँको नाम, जन्ममिति र फोटो माग्छ। त्यो हुनाले तपाईँ म्यारिड हो भने तपाईँले डिबी भर्नुभन्दा पहिला तपाईँको मोबाइलमा सबै परिवारको फोटो त्यहाँ राखेको हुनुपर्छ। त्यो भएर मैले अनम्यारिड मार्फत गएँ, अनम्यारिड गएँ। 14 नम्बरमा नम्बरमा चिल्ड्रेन छ, तपाईँको यदि बच्चा बच्ची छन् भने यहाँ लेख्नुहोस्। यदि म्यारिड भएर बच्चा बच्ची दुईजना राख्नुभयो भने यसमा तपाईँको अब कन्टिन्यूमा अर्को स्टेपमा गइसकेपछि तपाईँको दुईवटा बच्चा बच्चीको र तपाईँको श्रीमान अथवा श्रीमतीको पनि नाम, जन्ममिति र फोटो माग्छ उसले, त्यति बेला त्यो पनि दिनुपर्छ। यता अनम्यारिड गर्नुभयो भने यहाँ खाली छोडे पनि हुन्छ होला सायद, मैले 0 लेखिदिन्छु। माथि अनम्यारिड गरिएछ, 0 गरेँ, माथि अनम्यारिड गरेँ, हेर्नुहोस् यहाँ तल 0 गरेँ। त्यसपछि मैले कन्टिन्यूमा क्लिक गरेँ। गरेपछि तपाईँ रिभ्यूको लागि हो। यो रिभ्यू भनेको तपाईँ ठिक छ कि छैन भने डबल चेक गर्नुहोस्। यहाँ नामहरू हेर्नुहोस्, जन्ममिति सबै हेर्नुहोस्, सर हेर्नुहोस्, सबै राम्ररी पढ्नुहोस्। पढेर सबै ठिक छ भने त्यसपछि तपाईँको तलपट्टि सबमिट भन्ने आउँछ। अब सबै ठिक छ भने यहाँ गएर यो हरियो बटनमा सबमिट भन्ने छ, सबमिट गरेपछि तपाईँको डिबी कम्प्लिट हुन्छ। ए तपाईँको म्यारिड भएको भए तपाईँले त्यो अहिलेकोमा म्यारिड लगाएर तल बच्चा एक लाउनु, एक वान लेख्नुभएको भए त्यसपछि तपाईँको पति अथवा पत्नीको नाम, जन्ममिति फोटो र बच्चाको पनि नाम, जन्ममिति फोटो माग्थ्यो र त्यो गरेर कन्टिन्यू गरेपछि यही फर्म नै यही स्क्रिन आउँथ्यो। त्यहाँ पनि तपाईँले यसरी डबल चेक गर्नु पर्थ्यो। एकचोटि रिभ्यू गरेर हेरिसकेपछि त्यसपछि यही स्क्रिन आउँथ्यो। अनि तपाईँले अब सबमिटमा क्लिक गरेपछि यो तपाईँको डिबीको फर्म सबमिट हुन्छ। ल म सबमिटमा क्लिक गरेँ। ल हेर्नु सक्सेस भन्ने आयो, सबमिसन कन्फर्म, इन्ट्री रिसिभ भन्यो तपाईँको। त्यसपछि यहाँ हेर्नुहोस् तपाईँको कन्फर्मेसन नम्बर पनि दियो। यहाँनिर हेर्नुहोस् योमा पहिला नाम दिएको छ, थापा राम भनेर दिएको छ, त्यसपछि तल कन्फर्मेसन नम्बर भनेको छ। अब यो पेजलाई सक्नुहुन्छ भने प्रिन्ट गरेर राख्नुहोस् अथवा सेभ गरेर राख्नुहोस्। सक्नुहुन्न भने कमसेकम तपाईँको नाम, कन्फर्मेसन नम्बर र जन्ममिति त्यो लेखेर कापीमा लेखेर राख्नुहोस् अनिवार्य रूपमा, किन भन्दा पछि तपाईँलाई त्यो चाहिन्छ, डिबीको रिजल्ट हेर्नको लागि त्यो चाहिन्छ। अब यो भनेको तपाईँ यही हो, तपाईँ कन्फर्मेसन के अरे कन्फर्मेसन म्यासेज भनेको यही हो र यो यही हो तपाईँको प्रमाण भनेको डिबी भरेको प्रमाण भनेको यही हो। र यसरी तपाईँको डिबी भर्न सकिन्छ मोबाइलबाट, कम्प्युटरभन्दा पनि चाँडो हुन्छ, सजिलो हुन्छ अझ भन्ने हो भने। त्यही यो फोटो तपाईँको मोबाइलमा हुनुपर्छ पहिल्यै, र त्यो फोटो खिच्न पनि तपाईँको राम्रो मोबाइल छ भने मोबाइलबाटै खिचेर सबै गर्न बनाउन सक्नुहुन्छ, खासै गाह्रो छैन। र यो भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। धन्यवाद। हस् त।